नमस्ते सबैजनालाई, म चाहिँ नि जोया मगर। म बोल्दिनँ भनेको थिएँ, तर त्यो भिडियोले चाहिँ नि एकदमै मेरो दिमागै खराब बनायो, एकदमै रिस पनि उठिरहेको छ।
पछिल्लो समयमा सामाजिक सञ्जालमा आयुष सिंह ठकुरी र उनको आमाको कन्ट्रोभर्सी चलेको अवस्थामा एलिजा जमालीले पनि नेपालीहरूलाई गाली गरेका छन्।
नेपाल का टिकटॉक आयुष ठीक है, एलिजा आयुष का मस्त टॉपिक मिला हुआ है, सब पेल रहे, आंटी अंकल लड़कियां लड़के सब पेल रहे, सब सब सब।
उनले तेस्रो लिङ्गीलाई नराम्रो भनेको भन्दै तेस्रो लिङ्गी जोया मगरले यसरी आफ्नो कुरा व्यक्त गरेका छन्।
यो भिडियो चाहिँ नि म के भन्छु भने चाहिँ नि यो स्पेसली मैले भिडियो बनाएको चाहिँ नि एलिजाको लागि हो। मेरो आज यति दिमाग मेरो त भन्छ नि त्यो दिमाग सड्केको छ कि यदि एलिजा मेरो अगाडि हुन्थ्यो भने त्यसको कानको जाली फुट्ने गरी हिर्काएर बल्ल मैले कुरा गर्थेँ। सुन, पहिलो कुरा कस्तो हो भने यो भिडियो चाहिँ नि हेरिसकेपछि मान्छेले मलाई कस्तो जवाब दिन्छ त्योसँग मलाई मतलब छैन, जसले किनभने मेरो इज्जतमाथि कुरा आउँछ भने म बोल्छु, म पनि एउटा नै हो। त्यही भएर चाहिँ नि मान्छेलाई कहिले पनि घोचेर बोल्नु हुँदैन कि एउटा औँला तैँले मतिर फर्काएको छस् भने चारवटा औँला तँतिर फर्केछ, यति कुरा बुझ। म तँलाई मनदेखि बदुवा दिन्छु बेटा, मनदेखि। तेरो घरमा पहिलो सन्तान जन्म होस्, तेरो कोखबाट पहिलो सन्तानको जन्म होस्। कहिले पनि कसैलाई घोचेर नबोल। तेरो अङ्कलले बनाएको थियो होला, तेरो आन्टीले बनाएको थियो होला, तेरो केटाले बनाएको थियो होला, तेरो केटीले बनाएको थियो होला, तर कुनै भिडियो बनाएको त मैले देखेको छैन बेटा अहिलेसम्म। यति कुरा सोचेर बोल, मैले जसरी प्रुफ देखाएर बोल। अनि अर्को कुरा तैँले के भनेको छस् भने रोज यिनीहरूको जति पनि यिनीहरूले हाम्रो भिडियोहरू बनाएर हामीलाई गाली गरेको छ, यिनीहरूको रोजीरोटी हामीले हाम्रो कारणले चल्छ भनेर तेरो बाउले ल्याएर दिएछ हामीलाई यहाँ। तेरो बाउले देखा, तेरो बाउले पुरा छ हामीलाई। अलिकति सोचेर बोल्ने गर। यति मनदेखि बदुवा दिएछु कि सामाजिक सञ्जालमा इज्जत कमाएको छौ, नाम कमाएको छौ, त्यो नाम र त्यो इज्जत पनि तिमीहरूको जाओस्, मान्छेले दुनियाँले तिमीहरूको मुखमा थुकोस् भन्यो मैले। जति पनि तिमीहरूले कोसिस गरेको कामहरू छ, तिमीहरूले आँटेको कामहरू छ, त्यो सबै असफल रहोस् भन्दै म तिमीहरूलाई मनदेखि बदुवा दिन्छु। अब बोल, अहिलेसम्म कुनै तेस्रो लिङ्गले भिडियो बनाएको थिएन, आज म बनाउँदैछु तिमीहरूको लागि। अब बोल, के बोल्छस्? यदि म तेरो ठाउँमा हुन्थेँ भने, तेरो घरको अगाडि हुन्थ्यो भने, तेरो घरभित्र नाङ्गै छिरेर तँलाई नाङ्गै निकाल्थेँ रोडमा, बुझिस् नि? अलिकति सोचेर बोल्ने गर। तैँले दुनियाँलाई घोचेर दुनियाँलाई नराम्रो भनेर तँलाई राम्रो कसैले भन्दैन। यदि इज्जत हुन्थ्यो भने, इज्जत राम्रो हुन्थ्यो भने तिमीहरूको घरको कुरा घरमा राख्थिस्, बाहिर किन लिएर आइस्? दुनियाँ बाहिर लिएर आइस्, बाहिरी मान्छे बोल्दैन। अलिकति सोचेर बोल्ने गर। फेरि पाकिस्तान नाङ्गै भाग्नु पर्ला फेरि तेरो बाउआमाको काखमा। फेरि बोल्न पायो भनेर मुखमा जे आयो त्यही बोलेर हुन्छ। यो भिडियो चाहिँ नि एलिजाको लागि बोल्दैछु म। मलाई आयुषसँग मतलब छैन, त्यसको आमासँग मतलब छैन, मलाई एलिजासँग मतलब छ, किनभने यो भिडियो मैले एलिजाको देखेको छु। सुन हे बेटा, जैसा तूने बोल रखी है कि ये लोग आंटी लोग भी हमारे बारे में वीडियो बना के वायरल हुए हैं, लड़के लोग भी वीडियो बना रहे हैं, लड़की लोग भी वीडियो बनाए, और मैं मेरा देख, मैं बुटोल से हूँ जोया मगर, सब लोग जानते हैं मुझे टिकटॉक में, जितना तुम लोगों को जानते हैं उतना नहीं जानते होंगे, पर तेरे से पहले वायरल होकर बैठी हूँ मैं, इतना बात समझ लेना। दोबारा जाके बोलना, अगर तेरे मेहनत तो जितना बात तू छत के ऊपर जाके बोली थी ना, उतना बात हमारे मुंह पे आके बोल। तूने ये बोल रखी है कि लड़के लोगों ने भी वीडियो बनाया है, लड़की लोगों ने भी वीडियो बनाया है, आंटी लोगों ने भी वीडियो बनाया है, तो भी वीडियो बनाया। अगर दम है तो कौन तेरे बारे में बोल के वीडियो बना के डाली थी बेटा, वो प्रूफ देखा हमें, तेरा वीडियो तो मैं अभी दिखाऊंगी। और दूसरी बात, इतना गुस्सा आ रहा है, अगर तू मेरा आगे आके ऐसे बोलती ना, तेरा मुंह पे चांटा मार के, तेरा मुंह पे थूक के, तेरे मुंह पे अपने मुंह के छीटा मार कर चले जाती मैं। और बोल रखी, दूसरी बात ये बोल रखी है कि इन लोगों की रोजी रोटी हमारे कारण चलता है। क्या तेरा बाप ने दिया है हमें पैसे? हाँ रे, या तो तेरा पति आयुष ने दिया है हमें पैसे रे? कैसे बोल रखी तूने कि हमारा घर का वो क्या क्या कहते हैं उसको, घर का खर्चा तेरे कारण से चलता है। ऐसा दोबारा मत बोलना। तेरा ना तो हमारा आगे आके बोल बेटा, मैं तो यही बददुआ देती हूँ, दिल से बददुआ दे रही हूँ, इतना गुस्सा आ रहा है, दिल से बददुआ दे रहा हूँ बेटा, सोच लेना, दोबारा मत बोलना ऐसा। तो क्या हम हर कोई आके हमारे बारे में कुछ भी बोलेंगे तो हम ऐसे ही सह के बैठ जाएंगे? तेरा बाप ने पैसे नहीं दिया है, तेरा माँ ने पैसे नहीं दिया है बेटा, चल मैं तेरे माँ बाप पे उतर आई हूँ, अब बोल क्या उखाड़ लेगा मेरा? मैं तो उखाड़ के देखा, तेरा भाषा में तेरे को ही समझा रही हूँ बेटा। हाँ तू नेपाली नहीं बोल पाएगी हमें पता है, पर हम हिंदी अच्छे से बोल पाते, सारे देश घूम के आए हैं।
बात सोच समझ के बोल, दोबारा बोलने से पहले बडा आई बोलने वाली। कतिपय मान्छेहरूले चाहिँ नि के भन्नुभएको छ भने जति पनि मान्छेहरूले एलिजाको बारेमा भिडियो बनाएको छ, जति पनि एलिजाको बारेमा, एलिजाको घरको फ्यामिलीको म्याटरमा चाहिँ नि हुने नहुने शब्दहरू बोलेको छ, उहाँहरू सबैजनाले माफी माग्नुहोस्, नत्र भने सबैजनालाई कानुनी कटघरामा चाहिँ हामी उभाउँछौँ भनेर भन्नुभएको छ।
जोया मगर भन्नुहुन्छ, आफ्नो हक हितको लागि आफ्नो कुरा उठाउँदाखेरि, आफ्नो आवाज उठाउँदाखेरि माफी माग्नुपर्ने यो कस्तो कानुन हो भनेर उहाँ भन्नुहुन्छ।
के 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 भन्नुभएको छ त्योसँग मलाई मतलब छैन। पहिलो कुरा, हामी तब मात्रै बोल्छौँ जब हामी माथि कसैले औँला उठाउँछ। हामी तब मात्र मुख खोल्छौँ जब हामीलाई आफ्नो मुख खोल्न बाध्य बनाउँछ। हामी यो देशमा बाध्य दिएको छैन। कहाँ न कहाँको मान्छे, कुन न कुन ठाउँको मान्छे आएर नेपालमा आएर दादागिरी देखाएर 2 वर्षपछि, 2 वर्ष अगाडिबाट म यहाँ बसिरहेको छु, मेरो जे उखाड्न छ उखाड भनेर भन्न सक्ने मान्छे, कहाँ न कहाँको मान्छेलाई त्यति भन्न अधिकार छ त हामी आफ्नो बारेमा आवाज उठाउन चाहिँ नि हामीले नपाउने हो। कुन कानुन कटघरामा लगेर उभ्याउनुहुन्छ, ल उभ्याउनुहोस् त, हामी पनि गएर उभिन्छौँ। अनि अर्को कुरा, माफी माग्नुहोस् भनेर भन्नुभएको छ। ल ठिकै छ, हामीले आफ्नो बारेमा आवाज उठाउँदाखेरि हामीले माफी माग्न पर्छ भने हामी माग्छौँ, तर पहिलो कुरा त एलिजाले पनि शिर झुकाएर खुट्टा छोएर त्यसले माफी माग्नुपर्छ। सारा देशको, सारा नेपालको जति पनि नेपालको नागरिकहरू हुनुहुन्छ उहाँहरू सबैजना बिच माफी माग्नुपर्छ।